उपायहरू भन्नुहोस्।
सम्भव भएसम्म झटपट झोला लिएर पहिले नै पहिचान गरिएको बाटो हुँदै सुरक्षित तथा खुला स्थानमा निस्कने। सम्भव छैन भने शरीर सानो पारेर संवेदनशील अङ्गको रक्षा गर्ने। नआत्तिने, आफू सुरक्षित भएर अरूलाई सहयोग गर्ने। सम्भव भएसम्म बिजुली, ग्यास, इन्भर्टर जस्ता स्रोतहरू बन्द गर्ने।
सार्वजनिक हितका लागि युरोपियन युनियनको आर्थिक सहयोग तथा युएनडीपी नेपालको सहरी विपद पूर्व तयारी परियोजनाको प्राविधिक सहयोगमा नेपाल सरकार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
हे सुन्नुहोला दिदी बहिनी, सुन्नुहोस् दाजुभाइ, आगलागीबाट बस्ने उपाय भन्छु तपाईँलाई। खाना पकाइसकेपछि आगो निभाउनु, यसको प्रयोग गर्दाखेरि सावधानी अपनाउनु, विद्युतीय संरचना मर्मत गर्दै गर्नु, डिजल पेट्रोल प्रयोग गर्दा सावधान बन्नु, सलाई लाइटर बालबालिकाबाट टाढै राख्नु।
हो, काम सकेपछि पूर्ण रूपमा आगो निभाउनु पर्छ। मैनबत्ती वा घुरहरू बालेको छ भने निभाएर मात्रै छोड्ने। विद्युतीय सामग्रीहरूलाई पनि क्षमता भन्दा बढी लोड नदिने।
यदि आगलागी भएमा सुरक्षित रही तत्काल दमकल र प्रहरीलाई खबर गर्ने। ग्यासमा आगो लागेको भए पानीले भिजेको जुटको बोराले एकै पटक सिलिन्डर छोपेर आगो निभाउन सकिन्छ।
सार्वजनिक हितका लागि युरोपियन युनियनको आर्थिक सहयोग तथा युएनडीपी नेपालको सहरी विपद पूर्व तयारी परियोजनाको प्राविधिक सहयोगमा नेपाल सरकार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले बिहानको 6 बज्यो।
नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल जेठ 29 गते शनिबार, जेठ शुक्ल पक्षको द्वितीय तिथि, सन् 2021 जुन 12 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
लिपुलेख र कालापानी हुँदै भारतले सडकको कामलाई झन तीव्रता दियो। नेपाली भूभागमा असर पार्ने गतिविधि रोक्न भारतलाई पत्र।
सरकारी मेडिकल कलेज बनाउने ठाउँमा गौचरण बन्दै सातै प्रदेशमा मेडिकल कलेज खोल्ने सरकारको योजना निष्क्रिय।
हटस्पट मानिएका जिल्लामा कोरोनाको संक्रमण घट्यो, बेड अभावको समस्या हट्दै मृत्युदर पनि कम।
अमेरिकामा पछिल्लो 15 दिनमा कोरोना संक्रमणमा 42% कमी। चीनद्वारा विदेशमा रहेका आफ्ना नागरिकलाई बसेकै ठाउँमा खोपको व्यवस्था।
र विश्वकप फुटबल छनौटमा नेपाल अस्ट्रेलियासँग 3-0ले पराजित। युरोकपको उद्घाटन खेलमा इटलीले टर्कीलाई हरायो।
बाल श्रमको प्रयोग गर्नु अपराध हो। 14 वर्षभन्दा कम उमेरका बालबालिकालाई कुनै पनि श्रममा लगाउनु र 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई जोखिमपूर्ण श्रममा लगाउन कानूनले निषेधित र दण्डनीय बनाएको छ। कसैले कानून विपरीत बाल श्रम गराएको थाहा भएमा बालबालिका।
खोज तलास सेवा 104 तथा बाल हेल्पलाइन सेवा 1098 मा खबर गरौँ।
नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय राष्ट्रिय बाल अधिकार परिषदद्वारा बालहितमा जारी सन्देश।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेसनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ।
नमस्कार मेयर साहब।
नमस्कार म्याडम, नमस्कार।
मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो।
तर के म्याडम, तपाईलाई चित्त बुझेन कि?
विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बालश्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि, के कसरी अनुगमन गर्दै हुनुहुन्छ?
हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बालश्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानुन बमोजिम कारबाही पनि गरिरहेका छौँ।
हो नि मेयर साहब, बालश्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बालश्रम गराउनु कानुन विपरीत हो।
हो म्याडम, बालबालिकाहरूको उज्जवल भविष्यका लागि बालश्रम निवारण गर्नै पर्छ। बालश्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो।
बाल श्रम गराउनु सामाजिक अपराध हो। बालबालिकालाई श्रममा लगाउनु कानुन बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं, नगराउँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
कायाकैरनमा अब खबरको सिलसिला। नेपाली भूभाग लिपुलेक, कालापानी र लिम्पियाधुरा नियन्त्रणमा लिएर तिब्बतमा रहेको धार्मिक स्थल मानसरोवरसम्म जाने सडक निर्माणलाई भारतले रोक्नुको सट्टा झनै तीव्रता दिएको छ। नेपाली भूमि हुँदै मानसरोवर जाने सिंगल लेन सडकको नयाँ दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेको 13 महिनापछि हिजो भारतका रक्षामन्त्री राजनाथ सिंहले थप प्रगति बाहिर ल्याउनु भएको छ। नेपाली भूमिमा भारतले सडक निर्माण गरेकोमा नेपालले असहमति जनाउँदै आएको छ। सीमा क्षेत्रमा सडक निर्माण गर्ने सुरक्षा निकाय बोर्डर रोड अर्गनाइजेसन BROलाई कैलाश मानसरोवर यात्राको लागि नयाँ बाटो निर्माण गरेको भन्दै हिजो रक्षामन्त्री सिंहले प्रशंसा गरेपछि ती क्षेत्रमा निर्माण भइरहेको सडकलाई भारतले अहिले पनि कति प्राथमिकता दिइरहेको छ भन्ने झनै प्रष्ट भएको हो। सिंहले नै 2077 सालको वैशाख 26 गते दिल्लीबाटै यो सडकको निर्माणको शुभारम्भ गर्नुभएको थियो। भारतले भूमि अतिक्रमण गरेपछि नेपालले 2077 सालको वैशाख 31 गते सशस्त्र प्रहरी बल APF को 35 जनाको टोली छाङ्गरूमा पठाएर गुल्मा राख्ने निर्णय गरेको थियो। भारतीय गृह मन्त्रालयले 2076 कार्तिक 25 गते जम्मू र काश्मीरलाई समेटेर नयाँ नक्सा जारी गरेपछि त्यसमा नेपाली भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी समेत समेटिएको थियो। लगत्तै नेपालले भारतलाई कूटनीतिक नोट पठाएको थियो। त्यस यता पनि भारतले नेपालको भूभागमा सडक नै निर्माण जारी राखेको छ र यो रोक्न नेपालले 5 पटकसम्म कूटनीतिक नोट पठाइसकेको छ। भारतले कोरोना संक्रमण सकिएपछि मात्रै वार्ता गर्न सकिने भनेपछि नेपालले पनि आफ्नो भूभाग लिम्पियाधुरा सहित समेटेर 2077 सालको जेठ 7 गते नयाँ नक्सा जारी गरेको थियो। भारतले भने नेपालको नक्सा अस्वीकार्य भनिदिएको छ। कालापानी, लिपुलेक र लिम्पियाधुरामा भारतीय अतिक्रमणको समस्यालाई वार्ताद्वारा समस्या समाधान गर्ने भनेर राजनीतिक रूपमा सहमति भए पनि भारतीय पक्षले अटेर गर्दै आएको छ।
महाकाली नदी वारी नेपालतर्फको बाटो भत्काउने र नदीको प्राकृतिक बहाव नै परिवर्तन हुने गरी सीमावर्ती क्षेत्रमा भएका ज्यादती रोक्न जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतलाई पत्र पठाएको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले भारतको पिथौरागढमा रहेको धारचुलाका जिल्ला अधिकारी आनन्द स्वरूपलाई नेपालको भूभागमा असर पुग्ने गरी भएका गतिविधि रोक्न आग्रह गर्नुभएको हो। प्रज्ञ जोशीले त्यसको जानकारी गृह मन्त्रालयमा पनि गराएको बताउनुभयो। पत्रमा भारतीयका कारण नदीको बहाव नेपालतर्फ धकेलिनुका साथै बाटोमै नदी पसेकोले त्यसलाई खुलाउन भारतीय पक्षलाई भनिएको छ। यसको जवाफ उताबाट आइ नसकेको उहाँले बताउनुभयो। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले भारतले आफ्नोतर्फ सडक निर्माण गर्दा खसेको पहिरोले नदीको बहाव नेपालतर्फ आएर सडक डुबाउनुका साथै भत्काएको विषयमा प्रशासन पत्रचार मार्फत जानकारी गराएको बताउनुभयो। यसलाई कूटनीतिक माध्यमबाट समाधान गर्न परराष्ट्र मन्त्रालय मार्फत भारतको ध्यानाकर्षण गराइने उहाँले बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 सालको चैतमा रूपन्देहीको तिलोत्तमामा लुम्बिनी प्रादेशिक अस्पतालको साइट कार्यालय उद्घाटन गर्नुभएको थियो, तर भवन निर्माणको शिलान्यास समेत भएको छैन। यस्तै 2 वर्षअघि तत्कालीन उप प्रधानमन्त्री ईश्वर पोखरेलले महोत्तरीको बर्दिवास मेडिकल कलेजको साइट कार्यालय उद्घाटन गर्नुभएको थियो, तर साइट अहिलेसम्म अलपत्र छ। सप्तरीको राजविराजमा मेडिकल कलेज बनाउन आर्थिक वर्ष 2076-77 मा सरकारले 40 करोड 50 लाख रुपियाँ विनियोजन गरेको थियो, तर जग्गाको टुङ्गो लगाउन सकेको छैन। स्वास्थ्य मन्त्रालयले राम राजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको काम अघि बढाएको छ, तर भौतिक पूर्वाधार निर्माणको प्रक्रिया अघि बढे पनि शैक्षिक पाटोमा भने कुनै प्रगति भएको छैन। प्रतिष्ठानमा पदाधिकारी नियुक्त गरिएका भए पनि अहिले अवस्था भद्रगोल छ। डाक्टर गोविन्द केसीको आन्दोलनकै क्रममा खोलिएको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि चिकित्सा शिक्षाका कार्यक्रम पूर्ण रूपमा सञ्चालन भएका छैनन्। कर्णाली प्रदेशको सुर्खेतमा मेडिकल कलेज स्थापना गर्ने भनिए पनि अहिलेसम्म भौतिक संरचना निर्माणको काम कहाँ पुग्यो भन्ने टुङ्गो लागेको छ। अहिलेसम्म भौतिक संरचना कहाँ निर्माण गर्ने भन्ने समेत टुङ्गो लागेको छैन। सातै प्रदेशमा मेडिकल कलेज खोल्न 3 वर्ष अघि नै नीति तथा कार्यक्रम मार्फत घोषणा गरेको सरकारले ठाउँ ठाउँमा साइट कार्यालय समेत उद्घाटन गरेको छ, तर पूर्वाधार निर्माणको लागि डीपीआर समेत नबनाई निजी मेडिकल कलेजलाई भने सम्बन्धन दिन अघि सरेको छ। अन्ततः सरकारले झापाको B&C medical कलेजलाई सञ्चालनको अनुमति दिएको छ। चिकित्सा शिक्षा आयोगकी सदस्य डाक्टर उषा झाले B&C को सम्बन्धन रोक्नुपर्ने कारण नदेखिएकोले सैद्धान्तिक सहमति दिएको बताउनुहुन्छ। कलेज सञ्चालनको लागि पूर्वाधार विकास गर्न B&C ले सुरुमा मनसाय पत्र लिएको थियो, तर पछिल्ला वर्षमा नवीकरण समेत नगरेकोले गैर कानुनी हुने दावी गर्दै अदालतमा मुद्दा परेको थियो। तर अदालतले सबै प्रक्रिया पूरा गरेकोले B&C को सम्बन्धन रोक्नु नपर्ने फैसला दिएको थियो। काठमाडौँ विश्वविद्यालयबाट B&C लाई सम्बन्धन दिइनेछ। चिकित्सा शिक्षा सम्बन्धी उच्च स्तरीय कार्यदलका संयोजक केदार भक्त माथेमाले काठमाडौँ विश्वविद्यालयले यसअघि नै 5वटा कलेजलाई सम्बन्धन दिइसकेकोले B&C लाई सम्बन्धन दिन नमिल्ने बताउनुहुन्छ। आजको नयाँ पत्रिका दैनिकमा खबर छ।
3 हप्ता अघिसम्म कोरोना भाइरस संक्रमणको हटस्पट बनेका लुम्बिनी प्रदेशका रूपन्देही, दाङ र बाँकेमा संक्रमित घटेका छन्। 3 जिल्लामा न्यून संख्यामा संक्रमण पुष्टि भइरहेको छ। संक्रमण घटेपछि जिल्लाका अस्पतालहरूमा बिरामीको चाप कम भएको छ। कोरोना संक्रमितका लागि छुट्याइएका बेड पनि खाली भएका छन्। नेपालगञ्जमा रहेको भेरी अस्पतालको कोभिड वार्डमा 200 मध्ये हिजो बिहिबार साँझसम्म 105 बेड खाली थिए। त्यस्तै नेपालगञ्ज मेडिकल कलेजको कोभिड वार्डका 130 मध्ये 97 र वेस्टर्न अस्पतालका 16 मध्ये 14 बेड खाली भएको छन्। युनाइटेड अस्पतालले कोरोना संक्रमितका लागि छुट्याएको 15 बेड पनि खाली भएका छन्। स्थानीय तहहरूले बनाइएका आइसोलेसन पनि रित्तै छन्। बिरामीले बेड नपाएर छटपटिनु पर्ने अवस्था पनि हट्दै गएको छ। संक्रमणको अर्को हटस्पट रूपन्देहीमा पनि संक्रमण घट्दै गएको छ। 3 हप्ता अघिसम्म काठमाडौँ उपत्यका बाहिर सबैभन्दा धेरै संक्रमित पुष्टि भइरहेका थिए। अहिले जिल्लाभर दैनिक सरदर 50 देखि 60 जना मात्रै संक्रमण पुष्टि भइरहेको छ। 20 दिन अघिसम्म कुल परीक्षणको 40% पुगेको संक्रमण दर अहिले 25%मा झरेको छ। अस्पतालमा बिरामीको चाप पनि घटेको छ। सिकिस्त बिरामी र मृत्यु हुनेको संख्या पनि घट्न थालेको छ। जिल्लामा सक्रिय संक्रमित 1091 जना रहेका छन्। निषेधाज्ञा र सामाजिक दूरी पालनाले संक्रमण दर घट्दै गएको स्वास्थ्य कर्मीहरू बताउँछन्। दाङमा पनि संक्रमितको संख्या घटेको छ। दैनिक 350 भन्दा बढी संक्रमित थपिने गरेकोमा अहिले दैनिक सरदर 30 जनामा मात्रै पुष्टि भइरहेको छ। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार सक्रिय संक्रमित 433 मात्रै छन्। अस्पतालमा बिरामी भर्ना र मृत्युदर पनि घटेको छ। दैनिक 8 जनासम्म मृत्यु भएको कोरोना विशेष अस्पताल बेलझुन्डीमा अहिले मृत्यु शून्य जस्तै छ। उपचारका लागि आउनेको चाप धान्न नसकेर नयाँ भर्ना बन्द गरेको अस्पतालमा अहिले सहजै बिरामी भर्ना गर्न सकिने अवस्था आएको व्यवस्थापक दोर्न ओलीले बताउनुभयो।
तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
मेरो त भिसा आएछ, ठुलो जहाज चढेर विदेश जाने र टन्न कमाउने सपना बल्ल पुरा हुने भयो।
ल बधाई छ साथी। अनि विदेश जानुभन्दा पहिला बुझ्नै पर्ने कुरा, तालिम र श्रम स्वीकृतिका सबै प्रक्रिया त पुरा गरेकै होला।
ए त्यस्ता तालिम सालिम घाममा सुकाइदिने हो। भिसा आइहाल्यो, अब सिधै जाने हो एयरपोर्ट र उड्ने हो भुर्र।
अनि कुरै नबुझी भुर्र उडेर जाँदा आफै घाममा सुकेर फर्किनु पर्ला नि। सबै कुरा नबुझिकन जाँदा कतिजना त काठको बाकसमा फर्केका छन्।
साथीले त भनेको थियो भनेर नपछुताउनु नि फेरि।
हो, नेपाल सरकारबाट स्वीकृत प्राप्त अभिमुखीकरण तालिम दिने संस्थाहरूले वैदेशिक रोजगार बोर्डको स्वीकृत पाठ्यक्रम अनुसार विदेश यात्राको दौरान ध्यान दिनुपर्ने कुराहरू, विदेशमा काम गर्दा गर्नुहुने र नहुने नियम कानूनहरू, श्रमिकले पाउने सेवा सुविधाहरू, शारीरिक तथा मानसिक रूपमा समस्यामा पर्दा ध्यान दिनुपर्ने कुराहरू, दुर्घटनाबाट बच्ने उपाय आदिबारे प्रष्ट हुने गरी 2 दिने तालिम दिन्छ।
त्यस तालिममा तपाई जान लागेको देशको हावापानी, भाषा, धर्म, संस्कृति, रहनसहन र आफूले कमाएको पैसा नेपालमा सुरक्षित रूपले पठाउने जस्ता अनेक उपयोगी विषयहरू जान्न पाइन्छ। यो तालिम लिएर जाँदा विदेशमा सुरक्षित हुने तरिका थाहा हुन्छ र दुःख पाइन्न। र यो पूर्व प्रस्थान अभिमुखीकरण तालिम वैदेशिक रोजगारीमा जानेहरूले अनिवार्य रूपमा लिनै पर्छ।
सुरक्षित र मर्यादित वैदेशिक रोजगारका लागि वैदेशिक रोजगार बोर्डको सचिवालय, CMIR, ILO र उज्यालोको सहकार्य।
संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो, यो बाहेक को नै छ र मेरो आफ्नो।
विगत 30 वर्षदेखि तपाईँको जीवनलाई खुसी र रङ्गीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर is Sundar, always Sundar. Yati carpet किन्दा पछाडि सुन्दरको लोगो हेर्न नभुल्नुहोला। यति कार्पेट, हाम्रो संस्कृति।
जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारको लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुऱ्याउँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बाबा, म डाक्टर बन्छु।
मेरी छोरीको डाक्टर बन्छु भन्ने सपना मेरो मनमा अझै गुन्जिरहेको छ। अब 12को पढाइ पनि सकी, पैसा तिरेर पढाउन सकिन्न, त्यसैले एमबिबिएस इन्ट्रान्स प्रिपरेसन गराउने इन्स्टिच्युटबारे बुझ्नु पर्ला। छोरी, 12सम्मको पढाइ पनि सक्यौ, अब के सोचेकी छौ?
सके त एमबिबिएस नै ट्राई गर्नु पर्ला बाबा, त्यसैले एमबिबिएस प्रिपरेसन गराउने इन्स्टिच्युट बारे बुझ्दैछु।
मैले पनि केही इन्स्टिच्युट भिजिट गरेँ, तर मलाई चाहिँ भाइब्रेन्ट नै मन पर्यो।
एक्ज्याक्टली, मलाई पनि भाइब्रेन्टै मन परेको थियो।
भाइब्रेन्टले MBBS, BDS, nursing, agriculture entrance प्रिपरेसनमा outstanding result निकालेको रहेछ।
भाइब्रेन्टमा सिई सिलेबसको आधारमा पढाइ हुने रहेछ। सक्सेसफुल र सिनियर टिचरले टाइमली गाइडेन्स गर्दा रहेछन्। अनि छ नि बाबा, क्लास 11देखि नै एमबिबिएस इन्ट्रान्स प्रिपरेसन क्लास लियो भने धेरै इफेक्टिभ हुने रहेछ। अब हाम्रो भाइलाई चाहिँ क्लास 11देखि नै प्रिपरेसन गरौँ है।
हो, अवश्य।
एमबीबीएस प्रिपरेसनको लागि नेपाल तथा इन्डियाका 30औं वर्षदेखि एन्ट्रान्स तयारी कक्षामा पढाएका अनुभवी शिक्षकहरू भएको संस्थाको आफ्नै गुणस्तरीय पाठ्यपुस्तक, गुणस्तरीय रेफरेन्स बुक सहितको सुविधा सम्पन्न ई लाइब्रेरी भएको, अनलाइनबाटै पढ्ने र एक्जाम दिने व्यवस्था भएको, आकर्षक स्कलरसिपको व्यवस्था भएको Vibrant MBBS entrance preparation join गरी मेडिकल, प्यारामेडिकल, अप्लाइड साइन्समा आफ्नो करियर सुनिश्चित गर्नुहोस्। Vibrant MBBS entrance preparation centre, Putali Sadak, Kathmandu. Phone 9851039282, 9851106298।
दूध तथा दुग्ध पदार्थ नियमित सेवन गरौं, रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गरौं। राष्ट्रिय दुग्ध विकास बोर्ड, हरिहर भवन, ललितपुर।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले लिपुलेक र कालापानी हुँदै भारतले सडकको कामलाई झनै तीव्रता दियो, हटस्पट मानिएका जिल्लामा कोरोनाको संक्रमण घट्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। यो वर्षको मनसुन भित्रिएसँगै देशका धेरै ठाउँमा पानी पर्न थालेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बंगालको खाडी आसपास विकसित न्यूनचापीय क्षेत्रका कारण हिजो नेपालको पूर्वी भागमा मनसुन आगमन भएको हो। यसपटकको मनसुन भित्रिएको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानाङ्गले भन्नुभयो, यो बेला बागमतीदेखि कर्णालीसम्मको पहाडी क्षेत्र र प्रदेशको केही भूभागमा ठूलो पानी पर्ने देखिन्छ। गएको वर्ष मनसुन फैलिएको एक हप्तापछि देशभर वर्षा भएकोमा यसपटक सुरुवातमा नै पानी पर्न थालेको हो। आउँदो हप्ता मनसुन सक्रिय भई देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको छ। यस वर्ष प्रदेश 2 को पूर्वी र प्रदेश 1 का तराई क्षेत्र बाहेक देशका धेरैजसो ठाउँमा मौसम प्रतिकूल रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
नेपालमा वर्षभरि हुने वर्षाको 80% पानी मनसुनमै पर्ने भएकोले मनसुनजन्य विपदका घटना धेरै हुने गरेका छन्। मनसुनजन्य विपदका कारण वर्षेनी ठूलो जनधनको नोक्सानी हुने भएकोले बेलैमा पूर्व तयारी थाल्न आवश्यक छ। गृह मन्त्रालय अन्तर्गतको विपद जोखिम न्यूनीकरण प्राधिकरणका प्रवक्ता लीलाधर अधिकारीलाई साथी जानुका दुवाडीले मनसुनजन्य जोखिम न्यूनीकरणको लागि के कसरी तयारी भइरहेको छ भनेर सोध्नु भएको छ।
सातैवटा प्रदेशमा हरेक जिल्लाका चाहिँ विपद हेर्ने फोकल पोइन्टहरूसँग यो मनसुन पूर्व तयारी र प्रतिकार्य सम्बन्धमा के कस्तो गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ गरेका छौँ। हामीले मनसुन पूर्व तयारी र प्रतिकार्यको लागि सबै जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीज्यूहरूको अध्यक्षतामा त्यहाँ विपद व्यवस्थापन समिति हुन्छ, उहाँहरूलाई पूर्व तयारी अवस्थामा रहनको लागि अनुरोध गरेका छौँ। र अर्को इम्प्याक्ट बेस्ड फोरकास्टिङ जुन प्रभावमा आधारित पूर्वानुमान गर्ने पद्धतिलाई हामीले चाहिँ अगाडि सारेका छौँ।
यो वर्ष अब कोरोना भाइरसको जोखिम पनि उत्तिकै छ, त्यो सँगै मनसुनजन्य जोखिम पनि सुरु हुने बेला भइसक्यो। कतिपय ठाउँमा त बाढी पहिरो लगायतका समस्याहरू सुरु हुन थालिसकेका छन्। यस्तो अवस्थामा कोरोनासँगै यो मनसुनजन्य विपद व्यवस्थापनको लागि चुनौती चाहिँ कतिको भइरहेको छ? यसको लागि फरक खालको केही उपायहरू अपनाउनु भएको छ यो पालि?
खुला स्थानमा उद्धार गरिएका व्यक्तिहरूलाई, प्रभावितहरूलाई राख्नुपर्ने हुन्छ। उहाँहरूलाई पोषणका कुराहरू, खानेपानीका बन्दोबस्त गर्ने कुराहरूदेखि लिएर विभिन्न किसिमको चाहिँ एउटा उहाँहरूको सुरक्षाका उपायहरू अपनाउने कामहरू गर्नुपर्छ। त्यसको लागि यो रेस्पोन्स टिम जुन छ त्यसलाई यो स्वास्थ्यको प्रोटोकलहरू जुन चाहिँ कोभिडबाट हामी चाहिँ बच्नको लागि जुन जुन चाहिँ स्वास्थ्यका नियमहरू पालना गर्नुपर्नेछ त्यो प्रोटोकल पालना गर्ने गरेर तयारी हुनको लागि हामीले अनुरोध गरेका छौँ। हामीले केही ठाउँमा त्यसको लागि सिमुलेसनहरू पनि गरेका छौँ र जिल्ला स्तरमा, स्थानीय स्तरमा पनि स्थानीय तहको जनप्रतिनिधिहरू, त्यहाँको पालिका र जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारीज्यूहरूले त्यसको लागि तयारीहरू गरिराख्नु भएको छ।
पालिकाका जनप्रतिनिधिहरू र अरू सम्बन्धित निकायका व्यक्तिहरू पनि यो कोरोना महामारी नियन्त्रणमा सक्रिय भएर लागिराख्नु भएको छ। सँगसँगै अर्को जोखिम पनि अब आइसकेको छ। यस्तो अवस्थामा पालिकाहरूमा जुन किसिमको जनशक्ति छ अहिलेसम्म, पूर्वाधारहरू जुन किसिमको छ, त्यसले चाहिँ पर्याप्त हुने अवस्था छ कि छैन? हजुर,
कतिपय सानोतिनो विपदको सामना गर्न अहिले पनि पालिकाहरूसँग क्षमता छ, स्थानीय समुदायसँग क्षमता छ, तर कतिपय विपद ठुलो स्केलमा आउँछ, जनधनको क्षति हुन्छ। त्यो अवस्थामा चाहिँ जिल्ला स्तरको सहयोग माग्नुपर्ने, प्रदेशको सहयोग माग्नुपर्ने र यो सङ्घीय सरकारको सहयोग माग्नुपर्ने अवस्थाहरू हुन्छन् र कतिपय अवस्थामा हामी अन्तर्राष्ट्रिय समुदायको पनि चाहिँ अब सहयोग चाहिँ लिनुपर्ने हुन्छ।
त्यो सँगै नागरिकहरू चाहिँ कसरी सचेत रहनु पर्ला?
विपदबारे सबै नागरिकहरू सचेत रहनुपर्छ। अब हामीले सन्देशमूलक सामग्री त हामीले उत्पादन गऱ्यौँ, तर त्यो सामग्रीहरू जुन इँटा भट्टामा अथवा विभिन्न ठाउँमा पोखरीमा बच्चाहरू चाहिँ गएर डुबेर चाहिँ आफ्नो अकालमा मृत्युवरण गर्नुपर्ने अवस्था दुःखदायी अवस्था हो। यस्ता खालका हरेक किसिमका विपदहरूको बारेमा स्थानीय स्तरसम्म व्यक्ति परिवारहरूले पनि ख्याल राख्नुपर्ने हुन्छ।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
दिदी, ए दिदी, होइन कता हो? धेरै दिन भइसक्यो बाहिर निस्केको पनि देख्दिन त। होइन बहिनी, अस्ति अलि पानीमा भिज्यो, हल्का ज्वरो र खोकीले गर्दा केही काम गर्न सकिरहेकै छैन। हो, अनि अहिले कोरोनाको यस्तो जोखिम छ, परीक्षण गराउनु नि त। होइन पर्दैन हौ बहिनी, पानीमै भिजेर हो। हल्का ज्वरो खोकी आउँदैमा के अस्पताल दौडिनु, फेरि उता अस्पतालमा के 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 भनिदिने हुन्। हेर हेर, त्यस्तो भनेर पनि हुन्छ त? सामान्य लक्षण देखा परे पनि तुरुन्तै आइसोलेसनमा बस्नुपर्छ र कोरोनाको परीक्षण गराइहाल्नुपर्छ। बरु एकपटक डाक्टरसँग पो सल्लाह गर्ने हो कि? ठिक भन्नुभयो, धेरै गाह्रो भएपछि अस्पताल पुग्नुभन्दा त पहिले नै सचेत भएकै राम्रो नि त है।
कोरोना जोखिम न्यूनीकरणका लागि एसबीसीसी, एससीडीओ, युनिलिभर र एक्सन एड नेपालद्वारा जनहितमा जारी सन्देश।
पानीको धारा त बन्द भयो, तर ग्यास सिलिन्डरको रेगुलेटर चाहिँ बन्द गर्नुभयो त?
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फुड, ड्रिङ्क्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यकाभित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौँ। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। Phone 9847379890, 9801079890।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। आज विश्व बालश्रम विरुद्धको दिवस मनाइँदैछ। हरेक वर्ष जुन 12लाई विश्वभर बालश्रम विरुद्धको दिवसका रूपमा मनाउने गरिन्छ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले पछिल्लो पटक देखा परेको कोरोना महामारीका कारण बालबालिकाको अधिकार, उनीहरूको सुरक्षा तथा विकासमा समेत जोखिम उत्पन्न भएको जनाएको छ। सन् 2025 सम्ममा बालश्रमका सबै स्वरूपको अन्त्य गर्न निर्णायक कदम चाल्नुपर्नेमा पनि आईएलओले जोड दिएको छ।
धनुषाको मुखियापट्टि मुसहरनिया गाउँपालिका 6 लक्ष्मीपुरका 5 बालिकाको हिजो पोखरीमा डुबेर ज्यान गएको छ। ज्यान गुमाउनेमा पल्टु यादवकी 12 वर्षकी छोरी लक्ष्मीनिया, जोगिन्दर भगतकी 10 वर्षीय छोरी चन्द्रकुमारी, राजगिर पूर्वेकी 13 वर्षीय छोरी मन्जु, जागरनाथ ठाकुरकी 12 वर्षीय छोरी चाँदनी र उतिम शाह तेलकी 12 वर्षीय छोरी ललित रहेका छन्। उनीहरू स्थानीय हुलास यादवको खेतमा माछा पालन गर्नको लागि खन्दै गरेको पोखरीमा नुहाउन पसेका थिए।
मकवानपुरको उत्तर पश्चिमी क्षेत्र राक्सीराङ गाउँपालिका वडा नम्बर 8 पामुवाङका 8 वर्षका सुरेश चेपाङ दिनभर सबेरै उठेर कन्दमूल खोज्न नजिकको जंगलमा जान्छन्। उनले ल्याएको कन्दमूल र टाँकीले परिवारको गर्जो टर्दै आएको छ। उनी जंगलबाट फर्किएपछि उनकी आमा देवी टाढतिर काम खोज्न जानुहुन्छ। निषेधाज्ञाका कारण मजदुरीको काम नपाइँदा दैनिक गुजाराकै लागि सुरेशलाई कन्दमूल खोज्न जंगल नपसी हुँदैन। छिमेकी नानी चेपाङ र मैया चेपाङ पनि बिहानै उनीसँगै कन्दमूल खोज्न जान्छन्। नानी र मैया कक्षा 1 मा पढ्छन्। आमा बाबुसँगै उनीहरू पनि जंगल जान्छन्। गएको वर्ष रासायनिक मलको अभावमा मकै कोदो राम्रोसँग उत्पादन भएन, जसले गर्दा गाउँमा खाद्यान्नको हाहाकार रहेको छ। वडा सदस्यले पनि गाउँको भोकमरीको समस्या गाउँपालिकाका अध्यक्ष उपाध्यक्षलाई जानकारी गराइसकेको, कतैबाट सहयोग भने जुट्ने आशावादी रहेको बताउनु भएको छ। पाङवाङ र पाङथलीका 45 परिवारले एक सातादेखि अन्न पनि खान पाएनन्। कन्दमूल खोज्न बालबालिका जंगलमा शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ।
मेरो पनि भन्नु छ।
दाइजो नदिएको निहुमा महिलामाथि अझै पनि हिंसा हुने गरेको छ। यसै विषयमा आएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। करुणा निरौला लेख्नुहुन्छ, तराई मधेसमा व्याप्त रहेको दाइजो प्रथाले बिस्तारै पहाडी क्षेत्र र सहरी क्षेत्रका शिक्षित वर्गमा पनि जरो गाड्दैछ। यस्तो अपराध गर्नेलाई कडा कारबाही हुनुपर्छ। सूर्य सुनार लेख्नुहुन्छ, दाइजोको नाममा कहिलेसम्म अन्याय सहनु पर्ने? दाइजो विरुद्ध बनेको कानूनको प्रभावकारी कार्यान्वयन कहिले हुन्छ? तराई मधेसमा दाइजो नदिएको निहुमा हरेक वर्ष महिलाले हिंसा र यातना सहनु परेको छ भन्दै पदमसिंह ठकुरीले लेख्नु भएको छ, दाइजो माग्नेलाई हदैसम्मको कारबाही हुनुपर्छ। युवराज मिश्रले लेख्नु भएको छ, तराईमा बेटी बचाऊ बेटी पढाऊ अभियान चलाएको भन्दै राजनीति गर्ने नेताहरू खै कता छन्? यिनले राजनीति गरेर आफ्नो दुनो मात्रै सोझ्याउँछन् कि नागरिकका लागि पनि काम गर्छन्? अनि सीता पाण्डेलाई दाइजो प्रथा नरोकिनुमा तपाई हामी आफै जिम्मेवार छौँ जस्तो लाग्छ। उहाँले लेख्नु भएको छ, दाइजोको नाममा अझै पनि कतिपय बुहारीहरू कैयौं हिंसा र यातना सहन बाध्य छन्। यसलाई नजानिदो पाराले हामीले नै प्रश्रय दिइरहेका छौँ जस्तो लाग्छ। दाइजो प्रथा रोक्न हामी आफै आफ्नो ठाउँबाट जिम्मेवार बन्नुपर्छ। छोरीलाई शिक्षित र दाइजो विरुद्ध उभिन सक्ने गरी आत्मनिर्भर बनाउने प्रयास गरौँ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी टेकमान शाक्य। काया कैरनमा अब विदेशको खबर। अमेरिकामा कोरोना संक्रमित व्यक्तिको संख्या पछिल्लो 2 हप्तामा 42% भन्दा कम भएको छ। 2 हप्ताको अवधिमा कोरोना संक्रमणका कारण हुने मृत्युदर 22%ले घटेको समाचार संस्था एपीले जनाएको छ। खोप लगाउनेको संख्या बढेसँगै कोरोना संक्रमण र मृत्युदर दुवै कम भएको हो। अमेरिकामा 42.6% मानिसले पूर्ण अथवा दुवै मात्रा खोप लगाइसकेका छन्। झन्डै 52% मानिसले खोपको पहिलो मात्रा लगाएका छन्। यसैबीच चीनले आफ्ना नागरिक जहाँ छन् त्यही ठाउँमा कोरोना विरुद्धको खोप दिइरहेको बताएको छ। अहिलेसम्म 150वटा देशमा रहेका आफ्ना 11,80,000 नागरिकलाई चिनिया खोप दिइसकिएको चीनले जनाएको छ। यस्तै चीनमा रहेका 2 लाखभन्दा बढी विदेशीलाई पनि कोरोना विरुद्धको खोप लगाइदिएको छ।
अब खेल खबर। विश्वकप फुटबल छनौट अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपाल अस्ट्रेलियासँग 3-0ले पराजित भएको छ। गैराती कुवेतको जाबेर अल अहमद मैदानमा भएको खेलमा 10 खेलाडीमा सीमित नेपाललाई अस्ट्रेलियाले 3-0 गोलले सहजै हरायो। सुरुदेखि नै अस्ट्रेलियाको दबावमा परेको नेपालका रोहित चन्द 45औं मिनटमा रातो कार्ड पाउँदै मैदान बाहिर गएपछि नेपाल 10 खेलाडीमा सीमित रहेको थियो। तर पनि पहिलो हाफमा 2 गोल खाएको नेपालले दोस्रो हाफमा जम्मा 1 गोल मात्रै खायो। नेपालका गोलकिपर किरण चेम्जोङले अस्ट्रेलियाका एक दर्जनभन्दा धेरै प्रहारलाई रोकेका छन्। अपराजित रहेको अस्ट्रेलिया विश्वकप छनौटको अर्को चरणमा प्रवेश गरेको छ। नेपाल भने 8 खेलमा 6 अङ्कका साथ चौथो स्थानमा रह्यो र विश्वकप तथा एसियन कप छनौटको अर्को चरणमा पुग्न असफल रह्यो।
युरोकप फुटबलको उद्घाटन खेलमा इटलीले टर्कीलाई 3-0 गोलले हराएको छ। गैरातीदेखि सुरु भएको प्रतियोगितामा युरोकपकै दावेदार मानिएको इटलीले टर्कीलाई 3-0 गोलले सहजै हराउन सफल भयो। टर्कीका मेरिह डेमिलरले आत्मघाती गोल गरेपछि अग्रता बनाएको इटलीको लागि इमोबाइल र लोरेन्जोले एक एक गोल गरे। इटली रहेको समूहमा स्विजरल्यान्ड, वेल्स र टर्की रहेका छन्। प्रतियोगितामा युरोपका 24 देशले प्रतिस्पर्धा गरिरहेका छन्। जुलाई 12 गतेसम्म हुने युरोकपका खेल 11वटा सहरमा सञ्चालन हुनेछन्। कायाकैरनमा अब पालो उखानको।
न नुनको ढिको फोर्ने न अलिनो खान मान्ने।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
लिपुलेक र कालापानी हुँदै भारतले सडकको कामलाई झन तीव्रता दियो। नेपाली भूभागमा असर पार्ने गतिविधि रोक्न भारतलाई पत्र।
सरकारी मेडिकल कलेज बनाउने ठाउँ गौचरण बन्दै सातै प्रदेशमा मेडिकल कलेज खोल्ने सरकारको योजना निष्क्रिय।
हटस्पट मानिएका जिल्लामा कोरोनाको संक्रमण घट्यो, बेड अभावको समस्या हट्दै मृत्युदर पनि कम।
अमेरिकामा पछिल्लो 15 दिनमा कोरोना संक्रमणमा 42% कमी। चीनद्वारा विदेशमा रहेका आफ्ना नागरिकलाई बसेकै ठाउँमा खोपको व्यवस्था।
र विश्वकप फुटबल छनौटमा नेपाल अस्ट्रेलियासँग 3-0ले पराजित। युरोकपको उद्घाटन खेलमा इटलीले टर्कीलाई हरायो।
अब कार्टुन आज हामीले रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। कार्टुनले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 3 वर्षे कार्यकालमा 18 पल्ट मन्त्री परिषद हेरफेर गरेको र समृद्धि ल्याउँछु भने पनि केवल गफ चुट्ने र कुरा फेर्ने मात्रै काम गरिरहेको भन्दै व्यङ्ग्य गरेको छ। यहाँ श्रीमान श्रीमती पत्रिकामा पढ्दै गफ गरे जस्तो देखिन्छ। पत्रिकामा 18औं पल्ट मन्त्री परिषद हेरफेर लेखिएको समाचार पढ्दैछन् र श्रीमानले भन्दैछन्, समृद्धि ल्याउनेको कार्यकाल मन्त्री फेर्दै बोली फेर्दै सकिने भो। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौँ। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।
बचौँ बचौँ बचौँ, कोरोनाबाट बचौँ। बचौँ बचौँ बचौँ, कोरोनाबाट बचौँ। भेट हुँदा नमस्कार, नमस्कार, अभिवादन गर्न अभिवादन, घर आउँदा साबुन पानी, हात सफा गर्न, मास्क बिना जानु